Yes guys, welcome back with Santosh vlog है। सन्तोष भ्लगमा यहाँहरूलाई स्वागत छ। अनि सन्चै हुनुहुन्छ होला, के छ तिहार कस्तो दाले बित्दैछ भन्नु होला है। तिहारको रमझम कस्तो छ के छ सेयर गर्नु होला है। अनि के कस्तो लाग्छ लाइक सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनु चाहिँ नबिर्सिनु होला भन्दै आजको भ्लग चाहिँ सुरुवात गर्दछु यहाँबाट चाहिँ। अहिले बिहानको 7-8 बज्न लाग्यो होइन, 8 बज्न लाग्यो। त्यो भएको कारणले आजको भ्लग चाहिँ यसरी नै सुरुवात चाहिँ हुन्छ है। आज चाहिँ 8 बजेको क्रममा चाहिँ आज चाहिँ के हुन्छ, अब घरै बसिन्छ कि यसो मार्केटतिर यसो डुल्न गइन्छ, त्यो चाहिँ हेरौँ। मार्केटतिर गइयो भने पनि तपाईँहरूलाई म सजेसन दिन्छु है गाइस। म मार्केटतिर गएँ भने मार्केटमा कि गएँ भने है, अब जाने भनेको यहाँबाट वहाँ पुग्नुपर्छ, बजारतिर दिन दिन जाने भन्ने कुरा नि हुँदैन। अब छुट्टी भएको 2 दिन पनि घर बसौँ भन्ने कुरा हो। हेरौँ कि के हुन्छ है। बल्ल ठुलो चाहिँ निस्किनु भयो अब दुध छोड्नको लागि चाहिँ। अब म चाहिँ घरबाट चाहिँ अब एकछिनमा खानासाना खाएर ट्याकटुक मिलेर चाहिँ म चाहिँ जान्छु। त्यही हो। मेरो प्लानिङ भनेकै अब ट्याकटुक यसो मिलाउने। आज चाहिँ अब उता कतै जान पऱ्यो भने त्यसलाई चाहिँ गर्नु पर्ला। यतिकै स्वास्थ्य अवस्था यतिकै कमजोर भएको कारणले गर्दा पनि होला सायद खासै इनर्जी चाहिँ आएको छैन। त्यो भएको कारणले हेरौँ के हुन्छ है। अनि के हुन्छ भने अब चाहिँ मेरो चाहिँ यसपालिको तिहारमा के हुन्छ, कहाँ जान्छु भन्ने कुरा त म तपाईँहरूलाई सस्पेन्स नै राखेको छु है। प्लिज गाइज सेयर गर्नु होला, जतिजनाले हेर्नुहुन्छ जतिजनाले माया गर्नुहुन्छ प्लिज है। स्किप नगरिकन हेरिदिनु होला सकभर। मेरो चाहिँ जे हुन्छ त्यही हुन्छ, के अरे दिनभरि जे हुन्छ नि मेरो क्रियाकलाप, मैले के के गर्छु, कहाँ के जान्छु भन्ने त्यो नि हुन्छ। मेरो चाहिँ मेरो डेली लाइफको भ्लग हो। अचेल चाहिँ मैले मोटो भ्लग चाहिँ अब नानीमा पुगेको छु नि त। मोटो भ्लग हाल्दाखेरि चाहिँ अब ग्राजुएट चाहियो, यताउति चाहियो, त्यसको लागि चाहिँ त्योभन्दा मोटो भ्लग गर्दाखेरि चाहिँ धेरै राम्रो है। अन्त चाहिँ अहिले चाहिँ मैले मोटो भ्लग नगरिकन डेली लाइफ भ्लग चाहिँ मैले स्टार्ट गरेको छु। के कस्तो लाग्छ लाइक सेयर गरिदिनु होला है। अब चाहिँ हामी एकैछिनमा भेटिन्छ कि नौलो भेट्यो भने चाहिँ गरिहाल्छु, नत्र भने अहिलेलाई चाहिँ म बजारतिर नगइन्जेलसम्मको लागि चाहिँ है बजारमा गएर भेटौँला या अहिले खाना खाएर बजार जाने क्रममा चाहिँ भेटौँला है गाइस। एउटा केटाले चाहिँ बोलाएर चाहिँ म चाहिँ फेरि सामान दिनको लागि चाहिँ आइसकेँ होइन। अब त्यो टाइममा आउँछ फेरि, त्यसपछि चाहिँ फेरि भेटौँला है। कसले रहेछ बोलाएको हेरौँ। छुट्टीको बेला चाहिँ दुःख दिने मान्छे यो है। ए मलाई साले छुट्टीको दिन आइसक्यो आइसक्यो अरे, मलाई लाज सरम नभएको नकटा। छुट्टीको दिन सुख नदिने भनेको यही हो। म यसलाई रिभ्यू गर्छु म। कस्तो मलाई होला यार, छुट्टीको दिन छुट्टी नदिने त नि यार, के चाहिँ हेर नि यार। गाइस त्यही मान्छे है
भ्लग जान्छ तपाईँको त।
जान्छ, त्यसैको लागि त हो नि।
हिजो छिटो बन्द गर्नु भएछ क्या दाइ? हजुर, हिजो कति बेला बन्द गर्नु हजुर?
हिजो छिटो गरेको, हिजो
हिजो पैसा के अरे अलिअलि चिल्ला रहेछ हात, त्यही भएर चाँडै गर्नु भएको उहाँले चाहिँ।
हो, त्यो पनि हो।
म हिजो आएको थिएँ, हिजो बन्द गर्नु।
हिजो शीतल लिन आएको थियो नि त दोस्त,
बच्चाहरू पनि थियो हिजो।
मलाई शीतल लिन आएको थियो कि हिजो यो।
अनि हस्पिटल हजुर।
होइन, अब आलु चाहिँ दामी लाग्थ्यो कि।
ए हो त नि भाइ, हिजो त्यस्तै भयो कि बच्चाहरू पनि भएको, फेरि सानो बुहारी हस्पिटलमा एडमिट छन् कि आइसियुमा छ बाबु।
ल पहिला हामी चाहिँ उता त्यो उसमा गएर आऊँ न जिरो
जाउँला।
किन थाहा होइन नि, जाऊँ न गएर आएर नि हेरौँ न। त्यहाँ कपडा त देखाउँछ कि त्यो जिरोमा उस छ नि सस्तो बजार, त्यहाँ गएर आऊँ।
कपडा छिटो गरौँ न, घर आइहाल्छ तिमीहरूले फेरि। गाडीमा छ, अलिकति दादी गाडी नभए भने फेरि।
ल गाइज, अब हामी चिया खाएर चाहिँ उता जाने, उता गएर आएर यो केटाको सामान दिन्छु, छ कि छैन थाहा छैन होइन, त्यही पनि दुःख दिइहाल्यो। त्यही पनि आएकोमा यसो सपिङ गरेर चाहिँ हामी यता आउँछौँ कि फेरि। एक हप्तापछि चाहिँ पालो आएको छ होइन। ल भइहाल्छ, ट्याक्क मिलाएर है, मिलाएर के अरे ब्लेड नलगाउने, के अरे मेसिनले टक्क मिलाउने यसरी है। यसलाई पनि नकाट्ने, यसलाई पनि बस छुट्याउने हो, तर ब्लेड चाहिँ नलगाउने है। कमेन्ट बक्समा कमेन्ट गर्नु होला। ठिक छ, अब के चाहिँ गर्ने? ठिक छ, क्या
के?
कालो लाइन्छ। अहिले मेरो लुक्स चाहिँ हुनेवाला छ है अहिलेको तिहारमा चाहिँ। अहिले चाहिँ कपालमा कालो दारी सारी काटेर ट्याक्क रेडी छु है। के छ दाइ, ठिक छ नि? ल ल। ए के बनाउँदै हो दाजु?
म सर अलिअलि व्यवस्था गरेको चटनीहरूको। अब
त्यो के हो नि त्यो त कटौराको चिकन हो?
चिकन हो चाउमिनको लागि।
ल ल ठिक छ,
त्यही काट्ने, फ्राई गर्ने अनि त्यहाँबाट
ठिक भयो। ल ल ल, कपाल टाकटुटुक्क पारी होइन। अब चाहिँ 15-20 मिनट यसै घाममा तताएर अनि म चाहिँ यहाँबाट हिँड्छु होइन। यही नै हो, यही नै हो। ल होइन त, यस्तो बेला त बोल्नु त अनि के अरे यो देखेपछि चुप्प लाएर भयो नि त होइन। हामी यो देख्यो भने बोल्न मन लाग्छ फेरि।
भनेपछि कसैसँग कुरा गर्नुभएको हो कि भन्ने भयो क्या।
ए दाइसँग त्यत्रो कुरा गरेँ, अब कसैसँग बोल्न सक्यो मलाई त मेरो यहाँको उसहरूसँग बोलेको फ्यानहरूसँग
ल ल, मैले बुझेको छु, बुझेको छु।
बुझ्नु छ। तपाईँ यतिको फरवर्ड मान्छे
होइन होइन, मैले तपाईँको बारेमा भनिसकेँ।
है। के ए के भन्नु हो यता है?
मैले के भने सोध्नुहोस्,
गुड पर्सन भन्नु पर्ने के
के होइन, कुरा धेरै काट्नु भयो कि हो?
कुरो काट्ने।
मैले के भने उसलाई
खोइ के भन्नु, त्यही छ यो।
हाम्रो सकारात्मक मान्छे भने होइन।
अनि
मैले त्यति हो भनेको, त्योभन्दा अरू बढी भन्दिनँ मैले।
हो है। ए दाइको फेरि छोटो सटिक एउटा वर्ड मिन चाहिँ फेरि ठुलो हुन्छ फेरि, अर्थ अनेक लाग्छ फेरि होइन त,
अब अलिकति साहित्यिक रुचि भएको र चाहिँ अब साहित्यतिर चाहिँ चिन्तन भएको मान्छे भयो हुनाले है।
कहिलेकाहीँ टुच्छ होइन। ठिक छ दाइ, ठिक छ। अनि बरु आज होला चाहिँ यतै होला क्या रे।
होइन, अब एक घन्टा जति बस्छु म, त्यसपछि
खासै त केही छ कि कसो छ हजुरको? केही बेच भएन मैले।
अब एउटा पनि भयो। अनि दैनिक ढुकुटी।
ए पिरो अहिलेसम्म पिरो हालेको छु यसमा, छिटो खाइहाल त।
होइन त्यो होइन, म हेर्छु। थोरै हाल्ने छ, थोरै त ल्याऊ।
ओ पिरो हालिदिएको छु कि पागल।
न त नि यहाँ ल्याऊ, हेरौँ। त्यो प्याकिङ गरेर पठाउने भनेपछि के थाहा।
यता हेर तिमी अर्ध यही खाने हो। ल
फ्राइड राइस 140मा त भातै आउँदैन त, कति दियो हेरौँ।
यो चाउमिन हो, फ्राइड राइस होइन। अर्धा
फ्राइड राइस खाने त म त्यो खाने होइन।
फ्राइड राइस त छैन, कालेले दिएर गएको,
कहाँ होइन, कालेले भनेको फ्राइड राइस खान आइज भनेको।
कालेले चाउमिन भनेको हो।
कसलाई भनेको चाउमिन?
कसलाई?
कुन चाउमिन
ओ होटलकै मान्छे कि उसलाई सिकाउनु पर्दैन, उसले त जानेछ के कति भनेर। पिरो खान्छौ?
हो?
फाइबरबाट हेलमेट दाइ,
नबोल, फाइदा फ्राइड राइस दिएको भए फाइदा हुन्छ कि भनेर।
मलाई कालेले त्यही भनेको।
फ्राइड राइस हाफ बनाउनु
जान्छ हौ,
मेरो ज्याकेट यहीँ छ।
सुन्नुभयो?
ज्याकेट लगाएर हावा लाग्छ।
अरे के गरेर
फ्राइड राइस कति रे? कति भन्दा 140 70को हाल्छ।
140।
भाइ यो कति चाँडै हो त नि भाइको? अलिअलि गाइदेऊ नि त ल।
हेलो, म 2 बजी आएँ। धेरै ठिकै छ फेरि साथीले हामीहरू लानु कि ल ल।
यस्तो भएको छ है गाइस, ल हेर्नु कस्तो थियो। अहिले चाहिँ सेप चाहिँ चेन्ज भइसकेको छ होइन। ल टक्क टुक्क भ्याइयो होइन, यस्तो ठिकै बनाइदिएछ यी। ल पैसा पनि तिर्यो।
चिन्ने नगर्ने बनाइदिए, चिन्ने नगर्ने बनाइदिए।
अब चाहिँ म बरु चिन्न चाहिँ गाह्रो पर्ला अब चाहिँ है। ल है लागेँ है ल। तर कपडाहरू चाहिँ केही पनि पाइनँ यार मैले यार, छैन।
हेलो ओ भयो
ए मैले चाहिँ भेटिनँ होइन, मलाई सुटेबल भन्ने चाहिँ एउटा कुना भेटेको खास कुरा चाहिँ ठुलो ठुलो सुनेको थिएँ होइन, खास चाहिँ केही पनि रहन्छ कि कपडै रहन्छ भन्दा पनि केही फरक नपर्ला, खासै राम्रो चाहिँ भेटेन है मैले। यहाँ चाहिँ आज चाहिँ भएन, खासै गर्छु पनि भेटेन कि मैले स्टकमा चाहिँ। मैले पछि चाहिँ अब के हुन्छ फेरि अपडेट गराउँछु है।
त्यस्तो येल्लो जस्तो हाइनेक हालिदियो भने त नभए।
हाइनेक र
होइन होइन हालिदियो भने राम्रो हो नि त,
हाइनेक त अब यसै राम्रो भइहाल्यो, हाइनेकमा समस्या आएन। कुन कलर हालिदिउँ?
राम्रो जुन अब थाहा छ के अरे होइन,
समस्या भएन। व्हाइट हालिदिने कि ब्ल्याक हालिदिने कि येल्लो हालिदिने? तिनवटा कलर। ल
येल्लो हालिदियो त राम्रो होला जस्तो लाग्यो।
गला भएको हालिदिनु।
अँ हो, यो चाहिँ हालिदिउँ। कति छ यसको रेट?
टी सर्ट जस्तै हो बाहिर कलर।
त्यसरी हेर न महँगो भयो।
ल त्यही भयो, त्यही डन
त्यसो हच्चोदाले डन हेर्नु, त्यसै डन अरे।
भइसक्यो, डन भइसक्यो।
अँ हुन्छ, त्यसै डन, त्यसै डन अरे।
व्हाइट पनि रहेछ।
उ त्यो हालिदेऊ नि नभए, उ त्यो हाइनेक हालिदेऊ कि उ त्यो खालको गला नेक भएको।
कुन यो हुन्छ, जुन हाल्दैन हुन्छ कि यो।
अँ यो महँगो पर्न जान्छ नि त फेरि।
ल त्यसो भए व्हाइटै हालिदिनु कि नहाल्ने?
भएर त नहाल्ने
ब्ल्याक हालिदिउँ
होइन, यो पिङ्क यो येल्लो हालिदिउँ न।
नहालिदिनु?
येल्लो उ त्यो हालिदेऊ नि त, त्यही झिकेर हालिदेऊ।
रेड पनि रहेछ। ल
रेड त लाउनु बाहिर हिँड्दाखेरि लाउनु परेन बिचरा।
उ त्यो येल्लो हालिदेऊ।
त्यसो भए त्यो पहेँलै हालिदिनु।
अँ ल साथी राम्रो यसो टक्क टुक्क मिलाएर चाहिँ यसो झिक्न पऱ्यो नि त यार।
तपाईँ 7000 जाने रेट भनिदिनुहुन्छ एक्कासी, अनि गाँडो हुन्छ।
मैले रेटको कुरै गरेको थिइनँ अनि।
अनि यो चाहिँ कति भन्नु गरे मिलाएर दिनु त कतिमा आउँछ?
यो त लगभग 1000 पर्छ, त्योभन्दा 100 रुपियाँ कम पर्छ भन्ने कुरो मात्रै हो।
अनि कुन?
यो
ए 100 रुपियाँ कम भयो त के खोतल्नु त नि, 300-400 फरक पर्ने भए म त नि भन्नु।
त्यही पर्छ लगभग।
कस्तो कुरा गर्नुहुन्छ यार, दाइ पनि एउटा कुरा गर्दैन यार। हैट, 200-300को फरक त 300-400को फरक हुन्छ नि बल्ल त्यो फरक हो। ल ल ल हिसाब भन्दा अनि एकमुष्ट हिसाब गरौँ ल।
तिनवटा सर्ट कुन कुन त्यो तिनवटा हो?
त्यो तिनवटा हालिदिउँ।
होइन होइन, अँ यिनै तिनवटा हुने भयो। अहिले फोन गरेको क्यान्सल भयो
त्यो क्यान्सल यो भयो।
अँ यिनै भयो। क्यालकुलेटर ल्याएको छ नि त यिनले त, खालि लुगा आउँथ्यो क्यालकुलेटर यार।
नयाँ किनेको
अच्छा त्यसले के अचम्म पऱ्यो नि त यार।
अरे
त्यो गर्नै पर्दैन नि, त्यसै भइसक्यो भन्न पाइन्छ यहाँ।
भइसक्यो। ए 2800 भयो।
कति लाग्यो तिमीलाई?
2800 अरे
कति? 800 700?
इन्टु त्यहाँ है यति भयो प्लस यति भनेको त 2850 हुँदो रहेछ कि।
ल हेर यति फाइदा, यति राम्रो छन् हेर। 800 800 गर न, 800 गर है, 800 गर।
हस् 850 दिनु। ए 850 नै भयो ल।
यो मान्छे एउटा हो क्या, एउटा हो क्या,
एउटै होइन, एकदम गुड भन्नु सर्वसुलभ एकदम सस्तो मूल्यमा।
छानी छानी भने ट्याक्क जुन पनि मिल्छ ओके अरे, सिधै सिधै ओके।
होइन मिल्नेमा त अब ओके नै हुन्छ नि, नमिल्नेमाको
त्यो नानलाई मिल्छ नि।
मिल्छ।
एक कुन्टा प्याकिङ गरिदिनु न त है,
एक प्याकिङ त यही यसमा ट्याक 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 हाल्ने भयो कि अर्को झोला त यसलाई चाहिँ एउटामा हालिदिउँ ल।
सानो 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 हालिदिनु। होइन होइन, मैले भन्नु खोजेको दिने बेला ट्याक्क देख्ने सजिलो हुन्छ नि भन्ने कुरा कि कुरा हो न। एउटा चाहिँ लार्जमा हाल्नु होला त्यो एकैचोटि। अहिले चाहिँ त्यो तिनवटा झोला सट्ट यसैमाथि हाल्यो, एउटा अहिले एकैचोटि हाल्नु, अनि तिनवटा झोला ल्याइदिनु न, बास भइहाल्यो।
हजुर यसको हेर्ने रेट मिल्छ।
अरू कलरमा छ र?
छ
यस्तोमा यस्तो चिप्लो खालको छ कि छैन नि हाफ?
चिप्लो यो वाला छ,
त्यो त जेन्ट्स होला नि।
कमन लेडिज जेन्ट्सहरूले लगाउँदा
कमन हो त्यो।
अरू कलर छ र यसमा?
त्यसमा कलर छ, यसमा पिङ्क ब्ल्याक एन्ड
नाम छन् होइन।
सावर लगाउनु कि टक्कै यो दामी छ।
सहरमा कुन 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 कलर छ अलिक सस्तो मिलाएर?
कलरहरू छ, पिङ्क छ होइन, अब यो कफी कलर छ, ब्ल्याक छ,
त्यो त
त्यो धेरै राम्रो छ त्यो।
ठिक छ। अब यो जाडो चाहिँ मेरो हाइनेकले कटाउला जस्तो छ यार। ल यो अहिले लट आउला, अब जाडो सिजन फेरि जाने होला।
सर्टलाई क्यान्सल गरौँ।
सब एल रहेछ यार, नत्र यस्तो मिल्छ होला
के को बाबु?
यो ज्याकेटको साइज रहेछ होइन, ऊ रहेछ नत्र अरू छैन होइन, अर्कै चिज हो।
अस्ति लगाएर आएको होइन यो, तर क्वालिटी त त्यही रहेछ। यो उन्ने खाले कि
भन्नाले बाक्लो बाक्लो यो मिल्छ कि कुन साइज रहेछ यो, सानो रहेछ होइन, सानो छ यो, यसले धान्दैन।
टुप्पीसम्मै टुप्पीसम्मै
तपाईँलाई मिल्ने त्यही हो। चटक्कको येल्लो कलर,
सर्ट कि त्यहीँ अगाडितिर छ, हेर्नु न जानु।
मेरो लागि चाहिँ केही पनि नभेटेको अवस्था होइन।
बेबको खोज्नु भएको हो?
दोस्त पनि ठिस भइसक्यो।
येल्लो कलर मिठो कलर थियो, येल्लो कलर मिठो कलर थियो।
होइन म सुट जचेन जस्तो लाग्यो, यत्रो बेर हेरियो होइन। धेरै यस्तो अर्कोमा छैन।
नचर्चेको तर राम्रो मात्र देखिएको कि चर्चेको होइन होला।
हो त्यो लगाउनु थियो ल।
त्यसमा छ कलर।
कुन लगाउँदा ठिक होला हौ सरजी?
हजुर यो लगाउनु,
तपाईँले हेरिदिउँ।
है
यो लगाउनु, यो लगाउनु बबाल
यो कलर लगाउँ कि अर्को गर्ने होइन?
कलर त यही कलरै ठिक छ क्या।
कलर छ त्यहाँ दामी दामी कलर छ।
कालो मन पर्दैन होला।
वालामा पिङ्कमा खालको
यो कलर कस्तो हुन्छ पिङ्क टाइपको?
यो त भन्नु दाइ।
यो हुन्न, त्यसो यो लाउनु, नभए उयो लाउनु। यो सानो हुने होला फेरि, मान्छे हेरेर पो दिनु पर्छ साइज पनि। Double XL, 3XL, 4XL।
यो ठिक हुन्छ।
यो ल हेर्नु त, यो त यो एउटै त भयो नि,
थोरै फरक छ कि यो फरक
एउटै यो यो र
4XL।
यो एउटै हुन्छ नि,
यो कलर झन् खतरा रहेछ।
एउटै हो।
यही लगाउनु एक कुरा उनीहरू हेर्नु।
अन्त यो लाएर गयो भने जाडो चाहिँ हान्ला जस्तो लाग्यो कि।
यो त बोरा छ, बोरा एकदम
ल त ल त
कपाल छ,
ट्राई गरौँ है त। मोटालाई झन् यत्रो फ्यात्लो कपडा पछि के हो चालन
अलिक पातलो देखिन्छ, केही हुँदैन,
बाबा
लगाउनु मजा छ नि।
अझै ठुलो चाहिन्छ र?
भन्नु भाइ।
हजुर
खोइ ठुलो त चाहिन्न,
ठुलो लगाउनु भयो नि होइन, फिटिङ लगाउन तपाईँलाई ठिकै छ,
तन्किन्छ कि यो बस्छपछि यो कपडाको मालको बारेमा थाहा छ।
यो दानादार कपडा छ, बस्दैन होला यो, तन्किँदा नि तन्किन्न यो
ठिक छ, तर
जस्तो लाग्छ मलाई। अब फर्स्टचोटि आएको कपडा योभन्दा अगाडि यो दानादार आएको छैन, पहिलोचोटि आएको थियो यो।
ठिक छ नि।
रकम छ एकदम।
ल कस्तो छ है यसो चेक गर्नु होला, तिमीले मिलाइदिनु पऱ्यो क्या। अब चाहिँ यत्रो कपडा लगाएँ होइन, अस्ति पनि त्यत्रो कपडा लगाएँ, या चाहिँ यत्रो सपिङ गरेँ, तिमीले यो चाहिँ फ्रीमा दिनुपर्छ।
ठिक छ, रेटको लागि ढुक्क हुनुहोस्।
फ्रीमा भनेको फ्रीमा
हजुर हजुरको लागि ल फ्रीमै भयो।
ए अमु
गाइज, यो चाहिँ फ्रीमा है, मैले पैसा दिन्न यसको है।
बोलाउँदा नि नबोल्ने कि घाँटी नै सुकिसक्यो बोलाउनु।
र कति छ यसको रेट?
हजुर यसको रेट त अब 1800 छ, तपाईँलाई त्यसमा भारी डिस्काउन्ट।
ल यसो यहाँ लाउनु त लाउनु ल बरु ट्याप्पै छ। यो पनि मासुमा हेरेँ यसो डसेर यार, एक दिन त हातै देखेको यार, रगत जमेर कसले होइन बस्यो कि अस्ति त हातै देखेको डेन्जरै।
अहिले खोलिसक्यो होला नि, खोलिसक्यो अहिले त।
ल यसलाई मिलाउनु कतिसम्म मिलाउनु छ हेरौँ होइन, कतिसम्म मिल्छ। भारी डिस्काउन्ट भनेको छ नि, त्यही मलाई त फ्रीमा ल्याऊ भने हो।
2400 भन्नेलाई 1800 भनिसक्यो, अब कति डिस्काउन्ट हान्ने फेरि?
हजुर हजुर तपाईँ होइन, तपाईँ त यस्तो भन्दैन यहाँ टोपी 250 आउने टोपी मलाई 400 रुपियाँ लिँदिएको नि एउटाले,
कहिले 400 लियो?
तपाईँले झन् 400 लिएको टोपी मलाई आउँछ आउनु थाहै छैन कि बुढोलाई फेरि। ए के हेरेको
हजुर
800 कति भनेको छ, 900 कति भनेको छ, अनि त्यहाँबाट तिमी चाहिँ 18 दुनै हान्ने नि।
18, यो 2400 छ नर्मल।
अब कुरा गरे तिमी यो यही बानी झ्याउलाउँछ क्या अनि आयो नगराइकन हान्न खोज्यो होइन। ल मिला मिला मिला, अब टाइम पनि धेरै भयो।
तपाईँले
ल
पहेँलो ज्याकेट के हो?
के
पहेँलो ज्याकेट
अलि मलाई जजेन कि जस्तो लाग्यो, फेरि हानेन कि जस्तो लाग्यो।
अर्को ग्रे नि,
तर फेरि चाहिँ दामी हानेको त्यो।
ग्रे चाहिँ सानो हो
यो येल्लोले तपाईँलाई दामी देखियो होला नि।
होइन, मलाई जजेन क्या त्यो। अब यतिकै लाइट
त्यो ग्रे होइन अर्को ग्रे थियो नि पहिला लगाएको चाहिँ ग्रे के,
कुन ग्रे
त्यहाँ अहिले लगाउनु भएको थियो नि।
त्यो त मिस सानो भयो कि
ग्रेको सानो भयो, अस्ति ठिक साइज थियो, अर्को लगाएर हिँडेँ पातलो,
होइन कि। अस्ति त बिहान बिहान त जेसुकै बनाउनु क्या बाइकमा हिँड्दा त
अनि अहिले साइज भ्याइयो, सानो साइज मात्रै छ। यो ड्याममा लगाउने एकदम
त्यस्तो लाउनु। ल ल ल ल ल ल ल फाइनल गर्नु त छिटो।
त्यो लगाउनु लगाएर जाने होला नि, के गर्नु पऱ्यो
ल ल ल यसलाई कति?
यसलाई।
800 छ, 36 भनेको छ है।
2300।
तिमी अनि जे पनि भन्न मिल्छ अनि तिमी एउटा कुरा गर्छौ तिमी, किनभने मान्छे जिउँदो ठग्छन् है।
के हो दिदी
इन्टु हान्नु नि त, इन्टु 10% 40% हान नि त।
तिम्रो लागि हो दाइ? ए स्वेट टी सर्टहरू हो?
ए रामा, देखाउ त बिल देखाउ त ल, म ललित झ्याउला यार, लास्टै गर्ने कि तिमीले, कहाँ
के हो त? पातलो कि बाक्लो दाइ?
तपाईँलाई बिलै देखाउनु पऱ्यो।
जे पनि भन्ने कि तिमी।
कलरवाला टी सर्ट देखाइदियो दाइलाई।
चड्डी बनियानहरू लिँदै होइन,
सेतो
त्यस्तो कपडाले त्यत्रो लियो मान्छेको त्यो बच्चाको सेट
मोजा भयो है। मोजा त भनेको
190 लिएको होइन
बाबा केटोले जे पनि लगाइदियो यार।
यो
के लगाएको रेट यसको?
यो मोजाको बक्सरको
सेट लानेले बरु सस्तोमा लगाए, मलाई घघरा
यसको कति लाग्यो र?
200
होलसेल नर्मल।
95 रुपियाँ, 95 98 रुपियाँ भयो अहिले 150मा बेच्नुपर्छ बुढा। 100 रुपियाँमा अहिले मोजा के आउँछ र?
ल ल कति बेला भन अहिले?
200 प्लस 350,
हाल्नु त तिमी हो भन कति हो मलाई त्यहाँ ढाल्ने
350 प्लस 200, 550 प्लस
500 हो, 500 हो, 1500 त 2000 भयो, 2000 यो भयो। अहिले 2700 जोड त, अहिलेको 2700 जोड
यति भयो। यस
त्यो त घटाएर फेरि अहिले त्यो नजोड त झ्याल आउने।
कसरी
तिमीले जसमा घटाएको मैले घटाएको 2700
कसरी 2700 भन्नु त?
प्लस 4700 मैले दिएँ तिमीलाई 3 1 4000 दिएँ।
कहाँ 4000
अहिले ठाडो हान्छ नि थाहा मलाई।
3000 दिएर 4000।
अहिले दिएँ अनि पछि अहिले भर्खर चाहिँ 1000 दिएको, कति दिएको?
ए अँ, म त पहिलाको हिसाब हेरेको।
700 रुपियाँ यो। ल 700 रुपियाँ म दिन्छु अहिले। तर गाइस यिनले चाहिँ मलाई एकदम डेन्जर दाले ठगे यार,
डेन्जर हो, मैले ठगेको छैन, मैले एकदम मिलाएर राख्दैछु।
खत्रै हो कि।
तपाईँ ढुक्क हुनु, रेटमा कुनै पनि फरक परेको छैन।
मैले यो एक यो होइन, यसको यहाँ रेट कति छ भने सोध्नु पऱ्यो यार, दिन्छ कि एउटाले।
2300 रुपियाँ छ,
कसै गाइस यसको रेट चाहिँ यसो हेरिदिनु होला है, यो चाइनिज कपडा त रहेछ है, देखिन्छ नि भन्नु होला है।
23, 2300-2400 रुपियाँ छ अहिले।
कतिको फरक हो र त्यो र योमा?
काठमाडौँबाट हेर्ने कोही हुन्छ भने ट्याक्क हेरेर यसलाई 1000 रुपियाँमा आउँछ भने कमेन्ट बक्समा गर्नु, अनि लाएर दबिहाल्नुपर्छ।
कसैले पनि नभनिदिनु होला।
ल ल ल ठिक छ। आज चाहिँ लगभग 5000को यहीँ सपिङ हाने, 6-7 हजार पाएको भयो आज।
दुइटै हालौँ न, ठुलै
ल
कतिको 80।
मान्छेले पातलालाई हुन्छ।
ल साहुजी अहिले लाग्यो होइन, अहिले मन लाग्यो है।
ल हुन्छ, ल भाइ, सी you next time. ल।
ल ल हामी चाहिँ निस्क्यौँ यहाँबाट है। ओहो त मलाई उस दिन यो हेलमेट
कपडा चाहिँदैन।
मैले किनेर भ्याइसकेँ होइन। अब चाहिँ म निस्केँ यहाँबाट चाहिँ। बजार चाहिँ यस्तो छ, बहुतै गाह्रो भयो, बहुतै गाह्रो भयो यार। ल गाइस अब यो सपिङ पनि तिहारको दसैँभन्दा तिहारको सपिङ चाहिँ डेन्जर महँगो भयो है। लगभग त अहिले यतिलाई सामान चाहिँ यति हो फेरि गाइस, सामान चाहिँ यति बढी बजेट भेट्यो है। त्यो भिडभाड चाहिँ इनफ छ क्या, इनफ छ के कराएको जस्तो। ल गाइस, ल गाइस है, अहिले चाहिँ म चाहिँ त्यहाँ भुकाटाट लाएर पनि सुक्खा नारायण लाएर चाहिँ यहाँ आएर चाहिँ यसो सुट्टा पनि गर्दै अहिले चाहिँ म चाहिँ यहाँ खरेमा छु होइन, ट्याक्क है। म चाहिँ अब एकछिनमा यहाँबाट निस्किन्छु अब। यस गाइस म चाहिँ अहिले घर आइपुगेँ होइन, घर आइपुगेँ। उता देखिहाल्नु भयो, उता चाहिँ गएर दारी कपाल गरेँ। अनि मैले के के गरेँ भने मार्केटतिर गएँ, मार्केटतिरबाट सपिङ गरेँ, भएको खोल्टीको सबै पैसा सिद्धाएँ र भुक्काटार भएर घर फर्किएँ। यही हो आजको तिहारले चाहिँ दसैँको भन्दा तिहारमा चाहिँ बढी खर्च भयो, त्यही नै हो है। आजको लागि यति नै भ्लग चाहिँ है। Keep watching, like, share and subscribe चाहिँ गर्न चाहिँ नबिर्सिनु होला। स्टे ट्युन है, भोलि पनि भ्लग आउँछ। अहिले चाहिँ डेली भ्लग चाहिँ आउँछ, भोलि पनि भ्लग आउँछ। के कस्तो हुन्छ सेयर चाहिँ गर्नु होला है। मैले के भन्नु यति नै हो भन्ने, अब एकदम सेयर गरिदिनु, लाइक गरिदिनु, एकदम सेयर गरिदिनु क्या। अब यसरी नै तपाईँहरूको लागि इन्टरटेनमेन्टको लागि चाहिँ मैले भरपुर प्रयास चाहिँ गरेको छु। के कस्तो लागेको छ सेयर गरिदिनु, लाइक गरिदिनु है। अनि के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया चाहिँ दिन चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। अनि त्यहाँबाट अन्तिममा के भन्न चाहन्छु भने स्टे सेफ भन्छु होइन, किनभने अब चाडबाड हो, एकदम सेफली तरिकाले बस्नु होला है। Bye guys, keep watching, like share and subscribe गरिदिनु होला। हस् त, बाई।